सम्माननीय केपी ओली हैन, आदरणीय शेरबहादुर देउवा, आदरणीय पुष्पकमल दाहाल प्रचण्डले राजनीतिबाट विश्राम लिनुभयो र अब हामी मन्त्री प्रधानमन्त्री केही हुँदैनौँ, अब हामी चाहिँ छोड्छौँ भनेर भनेको दिन यो देशमा दिपावली हुन्छ। हामी परिणाम आएन भन्ने कुराको बारेमा त्यसले फ्रस्ट्रेसन बनाएको भन्दा पनि परिणामको निम्ति प्रयत्नै भएन भन्ने कुराले बनाएको हो। के हो खोइ प्रयास, टिम गेम हो यो, टिम प्लेयर्सहरूले नगरिकन जितिँदैन होइन।
रिजल्ट।
तर त्यो क्याप्टेनकै गेम जिताउने कुराको निम्ति चाहिँ समर्पण भएन भने त्यो त झन् 100% जित्दैन नि। तपाईँ भए के गर्नुहुन्थ्यो, यस्तै गफ भएको थियो। मैले उहाँलाई भने हप्ताको 4 दिन 4 घन्टा मात्रै म प्रधानमन्त्री बन्थेँ। दलको नेता म जितेको भए त आज म नेपालको प्रधानमन्त्री हुन्थेँ नि त, र म प्रधानमन्त्री भएको राम्रै गर्थेँ नि त। सोसाइटी त्यो लडाइँ हेरेर त थाकिसक्यो भने मानिसहरू हेरेर त कति थाक्यो होला भने के बाहिरको मान्छेले देख्दै गर्दा हामीलाई यसको अङ्ग मात्र देखेको छ, बदल्न खोजिरहेको देखिरहेको छैन। जो यो सिस्टममा हालिमाली रजगज गरेर वर्षौँदेखि बसिराख्नु भएको छ उसले पनि हामीसँग समस्या देख्छ। र हाम्रो त होल पार्टी मसिनरी नै कस्तो भएछ भने एकअर्कासँग लडेको लडाइँ, जुतेको जुतै, भिडेको भिडै।
सुरु चाहिँ अहिलेकै विषयबाट गर्न मन लाग्यो। तपाईँले के बोल्नुभयो, गठबन्धन त साह्रै हल्लियो त।
मैले केही समयदेखि नै सरकारको साथीहरूलाई सकारात्मक सोचेर केही विषयहरूमा सुझाव, केही कुराहरूमा प्रश्न, केही कुराहरूमा विकल्प कुरा राख्दै नै आएको थिएँ। त्यसलाई अहिले अलिकति त्यसले सबैको ध्यान आकृष्ट गरेको मात्रै हो। म खालि सम्झाउँछु, केही अलि अगाडि नै होला लाग्छ मलाई, 2-3 महिनै होला, मैले पार्लियामेन्टमा एक दिन के राखेको थिएँ भने तपाईँले मैले करप्सन गर्दिनँ वा यो गर्छु भनेर भनिराख्नै पर्दैन। यति सानो नेपाल छ, तपाईँले गरेको प्रत्येक डिसिजन्सहरूबाट यो कुरा थाहा हुन्छ, सबैले सबैलाई चिन्छ, यहाँ सबको सबकोसँग सङ्गत छ, थाहा हुन्छ। त्यसले तपाईँहरूले गर्ने निर्णयहरू यी विषयहरूमा तपाईँले के गर्नुहुन्छ भन्ने कुरा हामी सबैले वाच गरिरहेछौँ, त्यसको आधारमा हुन्छ, त्यसले ख्याल गर्नुहोला। मैले भन्दै आएको विषय नै हो। यो वारको जस्तो मेन्टालिटीले काम गर्नुपर्छ। कस्तो आनन्द भएको यो, मजाले त्यो छुट्टी जस्तोको भ्याकेसनमा भएको जस्तो देखिन्छ काम गर्ने तरिका, बिस्तारो उठ्ने, बिस्तारो खाने, आनन्दले। कहिलेकाहीँ आउँछ त्यस्तो समय पनि, तर त्यो युद्धको बेला भनेको त तपाईँलाई केही गर्ने फुर्सद हुँदैन, तपाईँको डेली रुटिन भत्किन्छ, त्यसरी काम गर्नुपर्ने। तपाईँ यो म गतिको कुरा डे वानबाट गर्दै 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 गएको होइन, मैले कुनै नयाँ कुरा भनेको होइन, यिनै भनेको। र अर्को कुरा भनेको चाहिँ नेपाली कङ्ग्रेस र नेकपा एमाले मिल्ने कुरा चाहिँ के भयो भन्छ, हामीभन्दा गभर्मेन्ट बलियो भयो भनेर भन्छौँ होइन। म त्यो पनि सुरुदेखि भने गभर्मेन्ट त सबै बलियो हुन्छ, किनकि बहुमत नभए सरकार बन्दैन पार्लियामेन्ट्री सिस्टममा, राष्ट्रपति प्रणाली जस्तो होइन, सेनेटमा पार्लियामेन्ट बहुमत छैन भन्नु पर्दैन होइन। बेनिफिट चाहिँ के हो त नागरिकले पाउने भन्दा यतिखेर अरू अरू कुरा गर्नु केही पनि छैन होइन। एउटा संविधान संशोधनको कुरा छ, त्यो पनि राजनीतिक कुरा एउटा पाटो हो। मुख्य भनेको हाम्रो आर्थिक क्षेत्र अस्तव्यस्त छ, त्यो त्यहाँ जोखिम उठाउनु पर्नेछ, जस्तो सरकारको साइज सानो पार्नुपर्नेछ है, कतिपय कुराहरू सरकारले आफूलाई खुम्च्याउनु पर्नेछ, कतिपय ठाउँमा नयाँ निर्णयहरू गर्नुपर्नेछ। यस्तो कुरा सामान्य अवस्थामा हामी कसैले पनि गर्न आँट गर्दैन थियौँ, किनकि हामी डराउँथ्यौँ अर्कोसँग, प्रतिस्पर्धी शक्तिसँग डराउँथ्यौँ, काङ्ग्रेस एमालेसँग, एमाले काङ्ग्रेससँग। काङ्ग्रेस एमाले आएको कुराको त फाइदा पो हुनु पऱ्यो त। यो कुराहरू भन्दै नै आएको कुराहरू हो। अनि यो एउटा पोइन्टमा गइसकेपछि त्यो के भयो भने आफूले भन्दै आएको, कोठामा भन्दै आएको होइन, वान टु वानमा समूहमा भन्दै आएको कुराहरूलाई पटक्कै ध्यान दिएन र कसरी लिन थाल्यो भने टेकन फर ग्रान्टेड भन्छ नि होइन, यिनीहरू भन्छन् बोल्छन् के हुन्छ भन्ने जस्तो भइसकेपछि त्यो एउटा फ्रस्ट्रेसन हो त्यो।
तपाईँको पछिल्लो 8-10 दिन 15 दिनको स्टेटमेन्ट हेऱ्यो भने शासन गर्ने मान्छेमा ढङ्ग पुगेन होइन, यदि म भएको भए अहिलेभन्दा म बेटर गर्थेँ होइन, अथवा मन्त्री परिषद बैठक बस्यो कि डर लाग्छ भनेको यो सबैलाई डटहरू कनेक्ट गरेर हेऱ्यो भने कस्तो देखिँदो रहेछ भने तपाईँको मैले दुईवटा प्रधानमन्त्री धेरै लामो जान्न, प्रचण्ड प्रधानमन्त्री हुँदा र केपी ओली प्रधानमन्त्री हुँदा सरकार बनाउने बेलामा तपाईँसँग कति सहमति भयो, कति सोधियो, त्यो एउटा कुरा भयो। तर सरकार बनिसके पछाडि त्यसलाई सफल बनाउनुपर्छ भनेर कहाँ हाल्ने होइन, एउटा बिन्दुसम्म काम गरेकै देखिन्छ। प्रचण्ड सरकारमा पनि तपाईँले बाहिर नदेखिने गरी काम गर्नुभयो, ओली सरकारमा पनि जसले सरकार बनाए पनि त्यसको नीति कार्यक्रम बनाउनेदेखि अध्यादेश ल्याउने ठाउँसम्म तपाईँले संयन्त्रमा बसेर काम गर्नुभयो। एउटा फेजमा तपाईँ एकदमै अब यसलाई जे भयो भयो यसलाई सफल बनाउँछु भनेर लाग्ने, एउटा फेजमा पुगेपछि चाहिँ फ्रस्ट्रेसन आउने, त्यस्तो देखियो नि होइन दुइटै सरकारको हकमा।
हो, कस्तो मजाले तपाईँले त्यसलाई जोड्नुभयो। त्यसो मैले लिखित फरक मत राखेको प्रचण्डजीको क्याबिनेटलाई के अरे लाई प्रधानमन्त्रीमा मत हाल्नु हुँदैन, किनभने हामी त अपोजिसनमा छौँ, यो त डेमोक्रेसीको फन्डामेन्टल कुराभन्दा खिलाफ हो भनेर राखेको। पछि पार्टीले निर्णय गर्यो, निर्णयले त मान्नु पऱ्यो होइन। मैले मत हालेँ तर मेरो असहमति थियो। तर गभर्मेन्ट बनिसकेपछि मेरो दुईवटा कुरा थियो, एउटा अब हामी सम्मिलित सरकार हो, यसलाई हामीले सफल बनाउनुपर्छ। अर्को सरकारहरू नै सफल हुनुपर्छ, किनकि हामीसँग टाइम खोइ त, यो पिरियडिक इलेक्सन हुन्छ, 5 वर्षलाई गभर्मेन्ट बन्छ होइन, एउटा पार्टीको गभर्मेन्ट बन्न सक्दैन, अनि त्यो गभर्मेन्टहरूले काम गरेन भने त कसरी हुन्छ त भन्ने भएकोले तपाईँले कहाँ हाल्ने भन्नु, मैले ज्यान फाल्ने भन्छु होइन, त्यसलाई त्यसरी भनौँ न, ज्यान फालेर आफूले जानेको बुझेको इमान्दारितापूर्वक त्यसलाई सहयोग गर्न खोज्यो, अनि त्यो सहयोगले लियो असाध्यै खुसी लाग्छ होइन। मलाई फेरि इन्ट्रेस्ट पनि पोलिसी गभर्नेन्स इन्ट्रेस्ट पनि भएको हुनाले गर्दा अनि एउटा बिन्दुमा पुगिसकेपछि जब त्यो कुराहरूको व्यवस्था हुन्छ अनि त्यसले दुईवटा कुरा हुन्छ, एउटा त्यो फ्रस्ट्रेसनको कुरा भयो, अनि अर्को चाहिँ अचम्म पनि के कुरामा लाग्छ भने यो त त्यो कुर्सीमा बसेको मान्छेलाई पो सबभन्दा बढी त्यो हुटुटी हुनुपर्ने त, किन गर्दाखेरिको लाभ उसैले पाउँछ, उसैको प्रतिष्ठा बढ्छ होइन, किन हुँदैन यस्तो, किन गर्न मन लाग्छ। जस्तो मैले कसरी सोच्छु अहिले पनि भने त्यो प्रधानमन्त्री भएको मान्छेले राम्रो कामबाट राम्रो लोकप्रियता आर्जन गर्यो भने उसको शक्ति बढ्छ, उसको शक्ति बढ्यो भने त्यो शक्तिको लाभ उसैलाई हुन्छ। उसले राम्रो काम गरेन र अरू अरू बाटोबाट शक्ति आर्जन गर्ने कोसिस गर्यो भने अन्ततोगत उसको शक्तिमै क्षय हुन्छ। किन यो राइट बाटो चुज नगरेको होला, किन जस्तो एउटा गलत नियुक्ति गरेर त्यो गलत नियुक्तिबाट के हुन्छ, गलत मान्छे आउँछ, त्यो गलत मान्छेले जे लाभ दिन्छ त्योभन्दा त राम्रो नियुक्ति गरेर प्राप्त हुने लाभ त सयौँ गुणा बढी हुन्छ नि, किन यसरी नसोचेको होला भन्ने कुराले पनि अचम्म पनि लाग्छ, उदेक पनि लाग्छ। अनि त्यसपछि एउटा बिन्दुमा गएर टुट्ने अवस्था बन्छ कि अब त्यो अलिकति थियो अरे, अब इमेच्युरिटी त म भन्दिनँ होइन, तर सायद अब त्यो अझ थिक स्किन हुनुपर्थ्यो कि होइन, अझै बढी सबै कुराहरू सुन्न सक्ने गर्न सक्ने हुनुपर्थ्यो कि। तर नरमाइलो लाग्छ कि आफूले एकदम काम होस् जस्तो लाग्छ होइन, नहुँदै गर्दाखेरि।
तपाईँले खोजिरहेको रिजल्ट नआउनुमा प्रणालीगत समस्या धेरै हो कि सरकारको नेतृत्वमा बस्नेहरूको व्यक्तिगत समस्या बढी हो?
दुइटै कुरा हो। जस्तो हाम्रो संस्थाहरूको क्षमतामा ठुलो ह्रास आएको छ। निजामती सेवै म हेर्छु, निजामती सेवामा गएको 8-10 वर्ष हामीले हाम्रो मान्छेहरू आफ्नो मान्छेहरू बनाउन खोज्दाखेरि वरिपरि सबै आफ्नो मानिसहरू त भए, परिणाममा त्यो त आयो, तर प्रभावकारी भएन। उदाहरण हाम्रो संवैधानिक निकायहरू सबैमा हामीले अलि अगाडिसम्म असल मान्छेहरू त्यसका निम्ति चाहिँ योग्यता पुगेको मानिसहरू राख्ने कोसिस गर्थ्यौँ होइन, त्यसबाट एउटा खालको परिणाम आयो। पछिल्लो समयमा दलगत भागभन्डा गर्ने र आफ्नो भागमा एकदम लोयल मान्छेहरू खोज्दै जाँदा ती संस्थाहरूमा आफ्ना मान्छेहरू भरिए, तर परिणामहरू आउन सकेनन् होइन। यो भनेको सबैतिर अख्तियारदेखि विश्वविद्यालयसम्म सबैतिर देखिन्छ। यो एउटा पाटो भयो। त्यसले आखिर त त्यो स्टेट चलाउन गएको मान्छे त्यो प्राइम मिनिस्टर भनेको त व्यक्ति हुन्छ, अनि तर मान्छेहरूले परिणाम खोज्दै गर्दा त त्यो सरकारबाट मात्र खोज्दैन नि त, सरकार त सिंहदरबारको सरकार मात्र होइन नि त, त्योभन्दा बाहिर अख्तियारदेखि अदालतसम्म होइन, विश्वविद्यालयदेखि एउटा संवैधानिक निकाय सबैतिर जान्छ नि त यसरी। एउटा पाटो यो हो। तर अर्को पाटो के पनि हो फेरि भने त्यो मैले प्रचण्डजी प्राइम मिनिस्टर जहिले पनि भन्थेँ कि तपाईँ चाहिँ क्याप्टेन हो भनेर, के त्यो टिम गेम हो यो, टिम प्लेयर्सहरूले नगरिकन जितिँदैन होइन। तर त्यो क्याप्टेनकै गेम जिताउने कुराको निम्ति चाहिँ समर्पण भएन भने, त्यसका उसको लागि त्यो गेम जित्ने कुरा नै सर्वोपरि भएन भने त त्यो त झन् 100% जित्दैन नि। तपाईँलाई गेम हेर्नै मन लाग्दैन नि। तपाईँ देखिराख्नु भएको छ क्याप्टेन एकदम ट्राई गरिरहेछ, टिमलाई मिलाउने ट्राई गरिरहेछ, राम्रो मान्छेलाई राम्रो रोल दिइरहेछ, यो गेम जितोस् भनेर लागिरहेछ, तपाईँ बाहिरबाट हेरिराख्नु भएको छ, तपाईँको क्याप्टेनप्रति के हुन्छ, माया बढ्छ, सहानुभूति बढ्छ, तपाईँलाई कहिलेकाहीँ रोल प्ले गर्न मन लाग्छ, आफै त्यहाँ गएर खेलिदिन मन लाग्छ, त्यो इम्पेथाइज गर्ने भन्छ नि, तपाईँ उसको खुट्टामा उभिएर हेर्न थाल्नुहुन्छ, मजा आउँछ, हारे पनि केही हुन्न कि, I'm with you भन्न मन लाग्छ कि है।
हामी परिणाम आएन भन्ने कुराको बारेमा त्यसले फ्रस्ट्रेसन बनाएको भन्दा पनि परिणामको निम्ति प्रयत्नै भएन भन्ने कुराले बनाएको हो के हो? खोइ प्रयास। म सानो एउटा इक्जाम्पल दिन्छु। यो मैले फर्स्ट त्यो संयन्त्रको बैठकमा नेताहरूसँग राखेको थिएँ कि यो नियमित विषयहरूमा छलफल गर्ने हो होइन, सरकारको दैनिक दिन काम गर्ने हो भने चाहिँ मेरो इन्ट्रेस्ट छैन, किनकि यो त सरकार आफैले गर्नुपर्छ। जस्तो कतिपय ठाउँमा यो पनि छ, कन्फ्युजन पनि छ, यो संयन्त्र संयन्त्र भन्छ, यो संयन्त्र भन्नेले गभर्मेन्टले गर्ने डे टु डे काम गर्ने होइन, कुन कार्यकारी निर्देशक कसलाई बनाउने कसलाई हटाउने होइन, गभर्नर कसलाई बनाउने कसलाई नबनाउने, यसको यो त सरकारको काम हो नि त, रेगुलर कामहरू हो, यो हाम्रो कामहरू होइन। त्यो हाम्रो काम ओभरअल पोलिसी डिरेक्सन कतातिर हुनुपर्छ भन्ने कुरा गभर्मेन्टलाई मद्दत गर्ने हो भन्ने त्यो आशयबाट सुरु गऱ्यौँ। त्यो पोलिसी डिरेक्सन के हुन्छ भन्ने सन्दर्भमा के कुरा ड्राफ्ट गऱ्यौँ, त्यसमा अलिकति काम गऱ्यौँ। त त्यो सबै कामहरूलाई बोकेर हिँड्नुपर्ने जुन गभर्मेन्ट छ त्यसमा त्यो म त्यो सेन्स अफ अर्जेन्सी नै मैले देखिनँ कि त्यो जुन हतार हुनुपर्छ, जुन हुटुटी हुनुपर्छ है। मलाई राम्रोसँग थाहा छ इकोनोमीको इस्यु के छ अहिले भन्ने कुरा थाहा छ होइन, अहिलेको गभर्मेन्टलाई काम गर्न कति गाह्रो छ भन्ने कुरा थाहा छ। त्यो मैले त के भने प्रयत्न राम्रोसँग भयो भने त्यो कुरा बुझाउने काम हामी गर्छौँ क्या,
पटक पटक पब्लिकली नै भन्नुभएको छ, हामी प्रचार गर्छौँ।
भनिरहेको छ। हामी जान्छौँ नि, हामी जान्छौँ, हामी गएर बताउन जान्छौँ, घाउ हामी खान्छौँ, हामी ढाल बनेर जोगिन्छौँ, अहिलेको प्रधानमन्त्रीको जोगाउँछौँ उहाँलाई, हामी गएर भन्छौँ यस्तो प्रयत्न भइरहेछ, यस्तो प्रयत्न भइरहेछ, त्यो प्रयत्नहरू मात्र गरिदिनुहोस् भन्ने हो, त्यति मात्रै हो।
त्यो चाहिँ अब यसको हेर्दाखेरि चाहिँ उसो भए उहाँहरूको इन्टेन्सनमाथि त प्रश्न नगरौँ, तर आदतै यस्तो भइसक्यो, day to day as usual भइसक्यो, तपाईँले खोजेको र उहाँहरूको वर्किङ स्टाइलको बिचमा ग्याप धेरै भयो भने तपाईँ सधैँ त्यो वार मेन्टालिटी भनिराख्नु भएको छ, खास गरी दुईवटा सरकारको हकमा हेर्ने हो भने, किनभने तपाईँले यसलाई लगेर फेरि पिपुलमा रहेको आक्रोश वा निराशासँग जोडिराख्नु भएको छ नि त। मानिसहरूले डेलिभरी खोजिरहेको छ, आउटपुट खोजिरहेको छ। हाम्रो यो बेलामा हाम्रो सरकारहरू, सरकारमा बस्ने मान्छेको काम गराइ चाहिँ नर्मल भयो भने त्यो स्पिड मिल्दैन र फासला बढ्छ भन्ने त हो नि होइन?
प्रचण्डजी प्राइम मिनिस्टर हुँदाखेरि एकचोटि मैले वर्षमानजी म हामी एकछिन बसेर काम गरिसकेपछि मैले अनि उहाँलाई तपाईँ भए के गर्नुहुन्थ्यो यस्तै गफ भएको थियो। मैले उहाँलाई भने हप्ताको 4 दिन 4 घन्टा मात्रै म प्रधानमन्त्री बन्थेँ। अनि उहाँले के भनेर भन्नुभयो, मैले म सिंहदरबार जान्थेँ र म त्यो गठबन्धनको नेता वा कुनै पार्टीको नेता जसले थुप्रै राजनीतिक कामहरू गर्नुपर्ने छ, सोकल राजनीतिक कामहरू गर्नुपर्छ, म त्योबाट अलग्ग भएर कार्यकारी प्रमुख प्राइम मिनिस्टर भएर बस्थेँ। अब त्यसपछि म हेर्थेँ यो देशको मुद्दा के हो, जुन मुद्दा मैले हल गर्नुपर्छ, 4 घन्टा मात्रै है। र त्यो बेलामा म अरू कुनै पनि त्यो राजनीतिक भेटघाट यो भन्ने जुन गरेको छ सबैबाट मुक्त भएर भन्थेँ। भनेपछि मलाई त्यो कुरा चित्त बुझेपछि अनि हामीले एउटा सानो स्केड्युल जस्तो बनाएर, मलाई अहिले पनि याद छ उहाँ फर्स्ट मिटिङ जस्तो लाग्छ मलाई, उहाँ यो दुधको किसानहरूसँग बस्नुभयो होइन, 2 घन्टाको दुईवटा दुईवटा मिटिङ राखिएको थियो। एउटा मिटिङ दुधको किसानसँग बसेपछि त्यो दुधको किसान आउने भयो, त्यसपछि गएर उसको भुक्तानी किन भएको छैन भन्दा त्यो अर्को पार्टी आउने भयो, अर्को पार्टी आउने भयो। एउटा राउन्ड टेबलमा बसिसके पछाडि त त्यहाँ कानुनको कुरा आयो भने संसदीय व्यवस्थाको प्रधानमन्त्रीले त चाहेको कानुन बनाउन सक्ने हैसियत राख्छ, सबै कुराको सल्युसन आउने भयो। यो एमडा एक्ट एन्डा एक्ट भनेर महिनाको एउटा चाहिँ त्यो यसो त्यो कर्मकाण्डी जस्तो कामहरू गरेर राख्नै पर्दैन, त्यो प्राइम मिनिस्टरको स्पिडले सल्युसन दिउन सक्छ। भनेपछि त्यो 4-5 वटा बैठक पछाडि त्यो ठ्याक्कै बन्द भयो क्या त्यो, किनकि त्यो आदत से मजबुर भन्छ नि होइन, त्यो बालुवाटारमा बस्ने वा त्यहीँभित्र बसेर खट्ने खट्न चाहिँ यसो हेऱ्यो भने प्रधानमन्त्रीहरू हेऱ्यो भने बिहान 6 बजे पनि काम गरेर राख्नु भएको छ, बेलुका 12 बजे पनि काम गरेर राख्नु भएको छ। तर त्यो प्राइम मिनिस्टरले गर्नुपर्ने जुन काम हो नि,
भनेको उहाँहरूले प्रायोरिटी सिफ्ट गर्न सक्नु भएन। आज म चाहिँ प्रधानमन्त्री छु, एज अ प्रधानमन्त्री यो गर्नुपर्छ, अरू यो काम चाहिँ म पार्टीको काम छ भने फलानु नेतालाई जिम्मा दिन्छु, अथवा मभन्दा तलको सचिवले गर्ने काम छ भने ती टुङ्ग्याउँछु भनेर यो जुन वर्क डिभाइड हुन्छ नि त्यो गर्न नसकेको हो।
एउटा त्यो हो, त्यो पनि फेरि त्यो टेक्निकल पनि भयो होइन, मुख्य कुरा त पोलिटिकलै हो। फेरि पोलिटिकली नै के हो भनेदेखि म प्राइम मिनिस्टर भइसकेपछि यो 1 वर्षभित्रमा मैले नेपाललाई पोइन्ट एक्सबाट पोइन्ट वाइसम्म पुर्याउने हो, मेरो मुख्य काम यो हो, यसको लागि आएको म। अनि यसबाट मेरो राजनीतिक पुँजी सबै यसले बढाइहाल्छ, मुख्य काम यो हो। राजनीतिक पुँजी बढाउनलाई अरू अरू काम गर्छु म, अनि म त प्राइम मिनिस्टर पनि भएकोले गर्दा म सरकारको काम पनि यसो एउटा दुई चारवटा गर्छु भन्ने ठाउँबाट निस्कनु पऱ्यो कि होइन। मेरो मुख्य कामै यही हो। म जस्तो मलाई जस्तो मैले आजसम्म जीवनमा त्यो एक्जिक्युटिभ बसेर काम गर्न पाएको भनेको स्वास्थ्य मन्त्रालयमा 6-7 महिना बसेर काम गर्न पाएको। त्यतिखेर मलाई कस्तो लाग्छ भने त्यो स्वास्थ्य मन्त्री भएर काम गर्न पाउँदै गर्दा त मैले गरेका डिसिजन्सहरूबाट आउने परिणामहरूको श्रेय त मैले पाउँथेँ नि त। कस्तो राम्रो एउटा स्कोपभित्र बसेर काम गर्न पाइन्छ नि त होइन। मलाई त्यो प्राइम मिनिस्टर देखेर लाग्छ कि कस्तो मजाको स्कोपभित्र बसेर काम गर्न पाउँछ नि त उसले। त्यो कामबाट कति ठुलो राजनीतिक प्रतिष्ठा आर्जन गर्न सकिन्छ। अर्को त केही गरिराख्नै पर्दैन नि। हो त्यतातिरको फोकस एउटा भएन। अर्को मलाई लागेको है अनि म भन्छ जस्तो अहिले हामी राष्ट्र ब्याङ्कको गभर्नरको कुरा गर्छौँ, अहिले हामी प्रहरीको प्रमुखको कुरा गर्छौँ होइन, विभिन्न कुराहरू गर्छौँ। ल म ल एकछिनलाई इन्टेन्सनमा पनि डाउट नगरौँ ल, सबै छोरा छोडौँ। त्यो प्राइम मिनिस्टरको जिम्मेवारीमा बसिरहेको मान्छेलाई वा लिडरसिपमा बसिरहेको वा प्राइम मिनिस्टर इन वेटिङ पनि मेरो पार्टीको सभापति पनि जो प्रधानमन्त्री हुन लाग्नु भएको छ होइन, उहाँहरूलाई सबभन्दा बढी चिन्ता लाग्नुपर्ने हो नि त। इकोनोमीको यस्तो हालत छ, यो बेलामा राष्ट्र ब्याङ्कको गभर्नर मैले कस्तो मान्छे ल्याउने होला, जुन मान्छे ल्याउँदाखेरि चाहिँ अहिलेको यो मुद्दालाई, अहिलेको समस्यालाई अलिकति भए पनि सम्बोधन गर्न सक्छ। त्यसलाई पहिला अहिले त्यसलाई इकोनोमीको समस्या के हो, यो समस्या समाधान गर्न कस्तो पात्र चाहिन्छ, यसरी सोच्दै जाने भयो। यसरी सोच्दै गएपछि त्यो चिन्तनले एउटा पात्र ल्याउने भयो। पात्रमा क्वेसन्सहरू रहला एकछिनलाई मान्नु, तर तपाईँको चिन्तनभित्र त्यो आएको छ कि छैन? आफ्नो मान्छे ल्याउने वा अरू कसैको अराएको मान्छे ल्याउने, बरु हामी त्यो सरकारको जिम्मेवारीभन्दा बाहिर बसेको मान्छेलाई उहाँहरूलाई प्रभावित गरेर त्यस्तो काम गराउने कुराको हामीलाई लाग्नुपर्ने, बरु आफ्नो एउटा मान्छे राखेर भए पनि यस्तो लाभ हुन्छ कि भोलिका लागि मलाई के हुन्छ कि भन्ने हुनु पऱ्यो। हामी चाहिँ त्यहाँ हाम्रो पात्रै छैन, मान्छे छैन, सिफारिसै छैन, हाम्रो खालि योग्य मान्छे ल्याऊ, परिणाम दियो भन्ने कुरामा हामी बल पुऱ्याइरहेको छौँ, ताकत पुऱ्याइरहेको छौँ, गर्नुपर्ने होइन भनेको थियो। त्यस्तो कुराले पनि थप फ्रस्ट्रेटेड बनाउँछ क्या।
त्यो चाहिँ दुईवटा ग्याप पनि भयो कि उहाँहरूलाई अब एउटा लाइफको एउटा चरणमा पुगिसक्नु भएको छ होइन, अब प्रधानमन्त्री कतिचोटि हुने भन्ने कुरा मात्रै हो र अब आइसकेका चिज छ, सुरक्षित छ, यो आइहाल्छ, किन धेरै तनाव लिने, मिलाउँदै जाउँ होइन, सबैतिर सबैलाई चित्त बुझाउँदै जाउँ र लग्जरी बनाउँ। ठिक अपोजिट चाहिँ तपाईँहरूलाई, खास गरी तपाईँ र तपाईँको पुस्ताका नेताहरूलाई चाहिँ राजनीतिक रूपमा एकदम टफ टाइम होइन, नयाँ शक्ति नयाँ फोर्सहरू पनि आउला आउला जस्तो भइरहेको, गाली धेरै खाइरहेको, भनेको अहिलेसम्म जे भनेर जेका लागि जसरी राजनीति गरिएको थियो त्यो चिजको पिकमा पुग्ने बेला चाहिँ सबै चिज बिग्रिँदै लागि।
यस्तो भयो, जस्तो व्यक्तिगत रूपमा तपाईँले भनेको कुरालाई म धेरै डिनाइ पनि गर्दिनँ। पर्सनल अनुभवहरू तिनै खालको अनुभवहरू हुने पनि भए। जस्तो खास गरिकन दिक्क लाग्छ नि कहिले गाली किन खायो हामीले होइन। अब एउटा राजनीतिक दलभित्र काम गरिरहेछौँ, सक्ने मेहनत गरिरहेछौँ, त्यो मैले पटक पटक भन्ने गरेको मिसिएका छैनौँ, समर्पित भएका छैनौँ, आफ्नो आफ्नो कहीँ कम्प्रोमाइज गरेका छैनौँ, कोसिस गरेका छौँ, लडिरहेका छौँ, जित्न सकिरहेका छैनौँ होइन। लडिरहँदै गर्दा जित्न नसक्दै गर्दाखेरि त लडाइँको त्यो नियममा आएको पराजयलाई स्वीकार्दै फेरि लड्नलाई तयार हुँदै जानु पऱ्यो होइन, यसको पार्टै भयो। तर त्यो सोसाइटी त्यो लडाइँ हेरेर त थाकिसक्यो भने मानिसहरू हेरेर त कति थाक्यो होला भने के हामीसँग त के भन्न थालिसक्यो भने अस्ति 2-4 वर्ष अगाडिसम्म तिमीहरूलाई साथ दिन्छु, तिमीहरू लडिरहेको छौ भनिरहेको थियो, ए तिमीहरू पनि काम लाग्दैनौ भन्ने ठाउँमा ऊ पुगिसक्यो होइन।
एक्ज्याक्टली।
किनकि उसलाई अब त्यो आएन त लडाइँको परिणाम। उसले म अस्ति दलको नेता लडेको होइन, त्यो दलको नेता लडेको, दलको नेता म जितेको भए त आज म नेपालको प्रधानमन्त्री हुन्थेँ नि त, र म प्रधानमन्त्री भएको राम्रै गर्थेँ नि त मलाई लाग्छ होइन। अहिले आजको दिनमा जे जति कुराहरूको गुनासोहरू छ, यी गुनासोहरू आउनु नआउने अवस्था बनाउँथ्यो होला नि त भने ऊ र म त एउटै हो नि त। ऊ जे कुरा बदलियोस् भन्ने चाहिरहेको छ, म त्यो कुरा बदल्न हिँडेको, तर उसले मलाई मैसँग उसलाई रिस उठिसक्यो, अब बदल्न हिँडेर हुन्छ खोइ बदलेको भन्न थालिसक्यो भनेपछि हामी त झन् दोहोरो मारमा पऱ्यौँ नि होइन।
त्यो बोटल नेक भन्छ नि होइन,
हामी त मारमा छौँ, किनकि हामी यो अहिले भइरहेको सिस्टमको पार्ट पनि हौँ होइन, यसको पार्ट पनि हौँ। हामी यसलाई बदल्ने कोसिस गरिरहेका छौँ। बाहिरको मान्छेले देख्दै गर्दा हामीलाई यसको अङ्ग मात्र देखेको छ, बदल्न खोजिरहेको देखिरहेको छैन। जो यो सिस्टममा हालिमाली रचगच गरेर वर्षौँदेखि बसिराख्नु भएको छ, उसले पनि हामीसँग समस्या देख्छ, उसले हाम्रो प्रश्नसँग समस्या देख्छ, उसले हामीलाई के भन्छ भने यिनीहरू अस्थिर छन्, अपरिपक्व छन्, अधीर छन् होइन। हाम्रो कुरालाई चित्तै बुझेको छैन। अहिले हिजो हामीलाई अहिले गयो अझ अस्तिसम्म सबै कुरा मद्दत गरेको कुरा एकदम ठिक लागिरहेको थियो, बल्ल केटाहरू सुध्रिए, लाइनमा आए भनिरहेको थियो। अनि अब अहिले क्वेसनहरू गर्न थालिसकेपछि ल फेरि बिग्रिए, यिनीहरू यस्तै हुन्।
यिनीहरूको भर छैन भनेर भन्ने भयो। उसले हामीले बुझ्दै बुझेनन् कि हामी अस्ति पनि त्यही हौँ, अहिले पनि त्यही हौँ। हामी त रिजल्ट खोजिरहेछौँ, काम खोजिरहेछौँ, ती मानिसहरूलाई चित्त बुझाउन खोजिरहेछौँ, तिनको गुनासो सम्बोधन गर्नु खोजिरहेछौँ, ती मानिसहरूको बेचैनी बुझिरहेछौँ क्या। म त ट्राभल गरिरहेको छु नि एकदम धेरै, ट्राभल गर्दा ती मानिसहरूसँग कुराकानी गरिरहेको छु, मान्छे हेरिरहेको छु, गरिरहेको छु, उनीहरूको त्यो नजिकबाट निहार बजिरहेको छु, उनीहरूले के सोचिरहेछन् भन्ने कुरा बुझ्न पाएको छु भन्ने लाग्छ कि। एकदमै ठुलो छटपट्टि छ, बेचैनी छ। म यसलाई निराशा भन्दिनँ होइन, मैले स्टेटमेन्टहरू पनि भन्ने गरेको छु। निराशा भनेको चाहिँ यो आशा नभएको, त्यो भनेको एक प्रकारको कस्तो स्टेट हो भने गिभअप, सक्यो, के पनि हुँदैन भन्ने ठाउँ पुगेको। यो त्यो होइन, यो असन्तुष्टिको चरण हो, बेचैनीको चरण हो, एकदम हताश छ, असन्तुष्टि भनेको चाहिँ के रहेछ फेरि भने योभन्दा राम्रो हुनुपर्थ्यो, किन भएन? त्यसले के गर्छ भने त्यसले तपाईँलाई बेचैन बनाउँछ, त्यो रिस उठ्छ है, त्यो खालको स्थिति छ। र लामो समयसम्म यो स्टेट रहँदैन, यो स्टेट अलि पछाडि यो असन्तुष्टिको स्टेटबाट यो निराशाको स्टेटमा जान्छ। असन्तुष्टिको स्टेटमा हुँदाखेरि नै हामीले यसलाई कम गर्नुपर्छ। कम गर्ने कुरा एउटै मात्र उपाय छ, सुशासन, डेलिभरी। अरू बाँकी रहेको कुराको केही पनि अर्थ छैन यहाँ।
त्यो चाहिँ हुन्छ कसरी के? जस्तो तपाईँहरूले मानिसमा असन्तुष्टि छ, यसलाई सम्बोधन गर्नु पर्यो भनिराख्नु भएको छ भनेपछि तपाईँले भने जस्तो यदि मानिसमा निराशा छ, आक्रोश छ भने त्यो बुझ्ने कुरामा तपाईँहरूसम्म त समस्या भएन, तर फेरि तपाईँहरू अघि भने जस्तो बोटल नेकमा हुनुहुन्छ होइन, सरकारमा निर्णय गर्ने बेला दुईवटा नेता बसेर निर्णय गरिदिन्छ, नचाहेको निर्णय गरिदिन्छ। तपाईँले भने जस्तो कति बेला के निर्णय गर्छ भनेर डराउनु पर्ने स्थिति छ। अब सरकार बदल्ने त झन् परको कुरा भयो, गर्ने के त?
यस्तो होला नि त, जस्तो मलाई एकदम राम्रोसँग के थाहा छ भने नेपालको पपुलेसनको ठुलो हिस्सा सम्माननीय केपी ओली होइन, आदरणीय शेरबहादुर देउवा, आदरणीय पुष्पकमल दाहाल प्रचण्डले राजनीतिबाट विश्राम लिनुभयो र अब हामी मन्त्री प्रधानमन्त्री केही हुँदैनौँ, अब हामी चाहिँ छोड्छौँ भनेर भनेको दिन यो देशमा दिपावली हुन्छ। अहिले भयानक खुसी हुन्छन् मानिसहरू है, थाहा छ यो। त्यो थाहा पाएको आधारमा म त्यो कन्स्टिट्युन्सीलाई के भन्नु, तपाईँले के गर्ने भन्ने कुरा छ, उहाँलाई के भन्ने कोसिस गर्नु, यो थाहा छ, हामी यही डिरेक्सनमा कोसिस गरिरहेका छौँ, थोरै टाइम लाग्छ, यो बदल्छौँ। एक, दुई, जबसम्म बदलिन तबसम्म रुल अफ गेम त मान्नु पऱ्यो, उहाँहरू नै हुनुहुन्छ। जति जुन दिनसम्म उहाँहरू रहनुहुन्छ र काम गर्नुहुन्छ त्यो बेलामा पनि हाम्रो प्रयास चाहिँ उहाँहरूको निर्णयबाट दुईवटा पनि राम्रो काम होस् भन्ने कुरा हाम्रो प्रयास रहन्छ, दुईवटा नराम्रो काम रोक्ने हाम्रो प्रयास रहन्छ। आखिर त्यो बाहिर बसेको रिसाएको मान्छेले पनि त त्यही त गर्न खोजेको त हो। ऊ र हामी एउटै हो कि खास, उसले के गर्न खोजेको, बदल्न खोजेको, हामी पनि बदल्न खोजेको। नबदल्ने बेलासम्म पनि कम्तीमा काम गर्ने शैली बदल्न खोजेको, हामीले पनि काम गर्ने शैली बदल्न खोजेको, हामी सँगै छौँ, तिमी र म एउटै हो। पहिला त्यो कुरा बुझाउन सकिराखेको छैनौँ कि हाम्रो ग्याप छ, म यिनीहरूसँग उहाँहरूसँग भन्दा उहाँसँग देखिरहेको छु कि, तर रिसाएको मान्छेलाई उहाँलाई बुझाउन सकिरहेको छु, तपाईँ र हामी एउटै हो।
पिपुलसँग
तपाईँ बाहिर बसेर जे कुरा हुनु, बेलुका फेसबुकमा लेखेर तपाईँ जे कुरा हुनुपर्छ भनिराख्नु भएको छ, हामी त्यहाँभित्र बसेर त्यसको लागि प्रयास गरिरहेछौँ होइन। जे कुरा राम्रो मान्छेले राम्रो जिम्मेवारी पाओस् तपाईँ लेखिराख्नु भएको छ, हामी राम्रो मान्छेलाई राम्रो जिम्मेवारी दिनुको लागि लडिरहेछौँ, यही त हो। यो कुरा बुझाउन नसक्दै गर्दाखेरि चाहिँ समस्या भएको छ। अहिले म देश घुमेर आउँदाखेरि मेरो प्रयास चाहिँ कम्ती मैले पार्टीको साथीहरूको मार्फतबाट भए पनि अलिकति बुझाउन सक्छु कि होइन, म यिनै कुराहरू गर्दै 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 हिँडिरहेको छु। सबै कुरा सकिसकेको छैन, हामी पनि छौँ। र उहाँलाई एउटै कुरा भन्ने कोसिस गरिरहेको छु कि तपाईँले बाहिरबाट हेर्दा हाम्रो फोहोर देखिराख्नु भएको छ, किन हामी फोहोरको आलमा भित्र छिरेका छौँ, देख्ने नै हुनुभयो, तर हामी फोहोरी होइन, हामी सफा गर्नु गएको हो। सफा गर्नु जाने गर्दा डुब्नै पऱ्यो, डुब्नु जाँदै गर्दा फोहोर त देखिनै भयो होइन। हामी सफा गर्छौँ हामी अब, तर हेर्दा हेर्दै हामीलाई पनि फोहोरी फोहोरी देखेर समस्या भएको हो नि, बुझाउने प्रयास हो।
समस्या पनि दोहोरो भएछ। नेताहरूले पनि यो हामीलाई फोहोरी भन्ने भनेर नेताहरू रिसाउने, फोहोरमा डुब्यो भने जनता रिसाउने पो भएछ त।
हो।
सो यो स्थिति तपाईँहरूले लामो रहँदैन भनिराख्दाखेरि पनि तपाईँले भने जस्तो अब यिनीहरू पनि उस्तै भए भनेर तपाईँहरूको विकल्प खोज्नेतिर मान्छे गएको त देखियो नि त होइन। किनभने मैले अघि सुरुमा पनि भने एउटा यस्तो समय थियो गगन थापाहरू भनेको चाहिँ अबको जेनेरेसनको चाहिँ लिडरसिप हो होइन। तपाईँले 2070 को चुनाव ताका भन्नुहुन्थ्यो होइन, कसले मलाई भोट दिए भन्दा जो भोटर होइन उनले भोट दिए होइन। ती केटाकेटी स्कुले केटाकेटीहरूले बाआमालाई भोट चाहिँ अरू थाहा छैन मलाई, फलानु ठाउँमा चाहिँ फलानुलाई भोट देऊ भनेर भनेको उनले तपाईँहरू जस्तो पुस्तामा देखेको आशा थियो नि त होइन। तर 69को चुनाव र त्यस पछाडिका गतिविधिले त तपाईँहरूमाथि आशा त घट्दो देखियो नि त।
एकदम एकदम मैले अघि भने नि जस्तो टायर्ड भयो नि त मान्छे।
अब उनीहरूले हामीलाई त्यो ड्राइभिङ सिटमा बसेर यिनीहरूले नै गाडी चलाउनुपर्छ भन्ने सायद हामीले पनि अलिकति कम्युनिकेसन गर्ने कुरामा अब हामी छिटै ड्राइभिङ सिटमा पुग्छौँ, हामीले चलाउँछौँ भन्ने कुरा भन्यौँ कि होइन, त्यो खालको विश्वास भरोसा दिलायौँ पनि होला, आवश्यक पनि थियो होला। अनि अब पहिला पुऱ्याउन हामीलाई बल पनि पुऱ्याए र चाहिँ हामी त्यहाँ पुगेर नचलाएको देख्दै गर्दा अलिअलि त्यहाँ फ्रस्ट्रेसन छ। तर मलाई एउटा अहिले ट्राभल गर्दाखेरिको एउटा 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 ऊर्जा बोकेर फर्केको छु म।
जस्तो के भन्छन् त ट्राभल गर्दा के भन्छन् मान्छेले?
के रहेछ भन्ने भने यस्तो रहेछ, कस्तो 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 रहेछ भने गाली गरिरहेको छ मलाई होइन, म उहाँसँग कुरा गर्न गएँ तर त्यहाँ अलिअलि माया, अलिअलि स्नेह छ, अलिअलि रिस छ। अहिले भने जस्तो मसँग निराश होइन, मसँग असन्तुष्ट हो। तिमीहरूले गर्नु पर्थ्यो, तिमीहरूले किन गरेनस्? लिडरसिपको एउटा तह उहाँहरूसँग चाहिँ अब त्यो सक्यो। उहाँहरूसँग चाहिँ के हो भने तपाईँले छोडिदिनुहोस्, तपाईँले मार्ग प्रशस्त गर्नुहोस्, अब भयो पुग्यो त्यो स्टेज। हामीसँग त्यो होइन, हामीसँग चाहिँ तिमीहरूले किन बदलेनौ, तिमीहरूले किन गरेनौ, तिमीहरूले यसमा क्वेसन किन गरेनौ, यो किन गरेनौ भन्ने कुरा हो। त्यसैले म त्यहाँनिर सानो स्पेस देख्छु अहिले पनि। हामीले एक उहाँहरूसँग कम्युनिकेसन गरेर राख्नुपर्छ, आफूले गरेको कुराहरू बताइराख्नुपर्छ, आफ्नो लडाइँ भनिराख्नुपर्छ। र खास गरी मेरो पार्टीभित्र नेपाली कङ्ग्रेस पार्टीको सन्दर्भमा त मैले उहाँलाई अहिले के बताउने कोसिस गरिरहेको हो भने हामीलाई अरूलाई भन्दा अलिकति फरक अवस्था छ हाम्रो, कि हामी अब एक डेढ वर्षभित्रमा ढिलो गर्दाखेरि पनि हामीले पार्टीको अधिवेशन गर्नै पर्ने हुन्छ। त्यो पार्टीको अधिवेशनबाट हाम्रोमा नयाँ लिडरसिप आउँछ, त्यसले त्यहाँ त एउटा ओपनिङ त हुन्छ। त्यसैले यो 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 त्यो टाइमलाइन पनि उहाँहरूलाई बताउँदै जाने, भन्दै जाने होइन, त्यही नै होला, अरू त के उपाय हुन्छ होला
भनेको मुलुकको हकमा चाहिँ 84सम्म पर्खिनु पर्यो, पार्टीको हकमा चाहिँ त्योभन्दा अझ अगाडि रिफर्म हामी गर्छौँ भनेर आश्वस्त पार्ने नै हो अहिलेको देश दौडा।
हो। फेरि किनभने म राजकुमारजीलाई तपाईँसँग यत्रो वर्षदेखि मैले मेरो सङ्गतमा मैले सुरुदेखि जहिले भन्थेँ नि त, हामीहरूकोमा एकदम कम याद गरिएको विषय भनेको चाहिँ पार्टी रिफर्मको विषय हो। पार्टी अलग्गै, यो यतातिरको राज्य सञ्चालन गभर्नेन्स अलग्गै होइन, समस्याको जडै त्यहाँ सुरु हुन्छ। हामीले नयाँ पार्टीहरूमा हेऱ्यौँ भने नयाँ पार्टीहरूभित्र यसो बाहिरबाट अब्जर्भ गर्छु म होइन, उहाँहरूलाई के लाग्यो भने यिनीहरू सबै खराब हुन्, यी खराबहरूलाई हटाउनलाई हामी असल आएको होइन। अब असलभित्र पनि त को कति असल को कति कम असल भन्ने कुरामा सुरु भयो नि त त्यो, किनकि त्यो प्रणाली नबसालिकन त हुँदो रहेछ होइन भन्ने कुरा यसमा आयो। त्यो प्रणाली भनेको के हो भन्दा पार्टी प्रणालीको कुरा हो। त्यसैले हाम्रोमा चाहिँ पार्टी रिफर्मको जुन मुद्दाहरू अहिले हामी छलफल गरेर बहस गरिरहेको छौँ, पार्टीको लिडरसिपको चेन्ज पनि त्यसको एकदम नजिक पुगेको हुनाले गर्दा 84को चुनाव अगाडि नै त्यो हुन्छ, त्यसपछि हामी गभर्नेन्समा पनि ठुलो इम्प्याक्ट पार्न सक्छौँ भन्ने थोरै स्पेस हामीसँग चाहिँ छ भन्ने लाग्छ मलाई।
त्यसमा चाहिँ जस्तो कतिपयले चाहिँ तपाईँहरूले जे भनिराख्नु भएको छ त्यो पार्टी रिफर्मभन्दा अगाडि पनि त तपाईँहरूकै पालोमा सरकार आउँदैछ होइन। अहिले त अब प्रधानमन्त्री केपी ओली हुनुहुन्छ, यो एउटा निश्चित अवधिसम्म रहिरहेको छ। त्यो लिडरसिपमै पनि, सरकारको लिडरसिपमै पनि त रिफर्म गर्न सक्छ नि काङ्ग्रेसले भन्ने कुरामा चाहिँ अब त्यो चाहिँ गिभअपै गरेको हो
यस्तो छ कि भयो भने मैले अस्ति सभापतिलाई भनेको थिएँ कि म तपाईँलाई प्रधानमन्त्री हुने कुरामा मेरो तपाईँलाई सहयोग रहन्छ, किनकि म तपाईँलाई बदल्नै सक्दिनँ। मैले अस्ति भनेको थिएँ, म अहिले उहाँलाई अगाडि नै राखेर भने उहाँसँगै बसेरै बदल्न सक्ने अहिले पनि बदल्थेँ म, तर मसँग संसदीय दलको गणित मसँग हुन्थ्यो, अहिले पनि मसँग सम्भावना मैले देख्थेँ भने म अहिले पनि प्रयास गर्थेँ, किनकि मलाई यो बदलिनुपर्छ भने त म त लागेरै लागेको हुँ त होइन, त्यसमा लागेको हुँ, बदल्न खोजेको पनि हुँ।
संसदीय दलको गणितले गर्दाखेरि।
नम्बर छैन, नम्बर चाहिँ पुग्दैन, त्यही भएर हो।
त्यसो हो भने चाहिँ पार्टी रिफर्म चाहिँ पार्टी महाधिवेशन हुने कुरामा चाहिँ उसो भए संशय गर्नु परेन।
पार्टीमा अधिवेशन त भइहाल्छ, खालि हाम्रो 82 सालमा 4 वर्ष जुन पुग्ने हो, 82 सालभित्रै अधिवेशन गर्न सक्ने अब हाम्रो अवस्था रहेन होइन, 82कै मङ्सिरैभित्र भन्ने कुरामा हामी 83को मङ्सिर हाम्रो डेडलाइन भएको हुनाले गर्दा हामी कति त्योभन्दा यता तान्न सक्छौँ भन्ने कुरामा अहिलेको हाम्रो प्रयास त्यसमा हो।
त्यही महाधिवेशनको रिफ्लेक्सन हो भनेर कतिपयले भन्यो भने नि अहिले सरकारको कामबारे तपाईँहरूमा देखिएको असन्तुष्टि चाहिँ महाधिवेशनमा अलिअलि शक्ति सञ्चय त गर्नु पर्यो होइन। काङ्ग्रेसमा अब फेरि असाध्यै धेरै ग्रुपिजम हुन्छ, समूहहरू बन्छन्, त्यसकारण यो अहिले देखिएको आक्रोश चाहिँ कतै तपाईँहरूले दिइरहेको स्टेटमेन्टलाई काङ्ग्रेसभित्रको आन्तरिक जोड घटाउसँग मात्रै जोडेर हेरेर पो कमाकिएको हो कि?
त्यसरी बुझ्यो भने गलत बुझिन्छ दुईवटा कुराले। एउटा महाधिवेशनकै हिसाबले भन्ने हो भने त सभापति को ले गर्नुभएको बनाउनु भएको गठबन्धन होइन, यसमा त सबै कुरा छोडेर जे भइरहेको छ ठिक भइरहेको छ भनेर काँध थापिँदा पो फाइदा हुन्थ्यो होला त। महाधिवेशनको जोड घटाउमा पनि त्यहाँ पो फाइदा हुन्थ्यो होला त। त्यसले लिडरसिपलाई खुसी बनाउँथ्यो होला। पार्टीको संरचनाभित्र लिडरसिप खुसी बनाउँदै गर्दा प्राप्त हुने कुरा धेरै हुन्छ नि त। त्यसैले एकदम महाधिवेशनको एङ्गलबाट हेर्ने हो भने त उल्टो पो गरिरहेको छौँ त हामी त, होइन? एउटा कुरा यो। दोस्रो कुरा मेरो हकमा, व्यक्तिगत हकमा त मलाई त महाधिवेशन लागेकै छैन अहिले। म त अहिले त्यो पार्टीको महामन्त्रीको जुन जिम्मेवारीमा 14 अधिवेशनले दियो त्यसको दुईवटा पक्ष पाटो हो। एउटा मैले त्यो सङ्गठनभित्रको अफिसियल कामहरू छ मेरो, सदस्यता टुङ्गाउने, यो गर्ने त्यो गर्ने त्यो गर्ने, मबाट त्यसमा आत्तिएको छु, त्यो मैले कुशलतापूर्वक त्यो जिम्मेवारी पुरा गर्नुपर्ने छ। अर्को पाटो भनेको मेरो चाहिँ अर्गनाइजेसनको पाटो हो। मैले सङ्गठनलाई चलायमान बनाउनु पऱ्यो, जीवन्त राख्नु पऱ्यो, होइन, पार्टीभित्रका कुराहरूको सन्दर्भमा त्यो कुरामा मेरो फोकस हो। यो अरू बाँकी रहेको यताको कुरा हेर्नुहुन्छ भने त अहिले पनि थोरै हामीले अगाडि कुराकानी गऱ्यौँ गभर्मेन्टवाला कुराको सन्दर्भमा त म त कन्सिस्टेन्टली हो यो। म त लगातार हिजो तपाईँले अझै ख्याल गर्नु हो भने म 74 भन्दा अगाडि जतिखेर हाम्रो सभापतिको नेतृत्वमा गभर्मेन्ट थियो, होइन, भर्खर म मन्त्रीबाट छुटेर आएको थिएँ, त्यो बेलामा पनि मेरो कोसिस केमा रहन्थ्यो भने यो गभर्मेन्टलाई कसरी डेलिभरी दिने बनाउने है। त्यो गभर्मेन्ट भइसके पछाडि त्यो गभर्मेन्टले चाहिँ डेलिभरी दिने कुराले नै नागरिकलाई खुसी बनाइहाल्छ भन्ने मन्त्र जस्तो भएकोले गर्दा म त कन्सिस्टेन्टली मेरो त्यसमा त कुनै पोजिसन चेन्ज भएको छैन।
यो महामन्त्रीको प्रसङ्गमा चाहिँ तपाईँहरू महामन्त्री भएको पनि विश्वप्रकाश दाई र तपाईँ महामन्त्री भएको पनि एउटा निश्चित अवधि भइसक्यो होइन, अब नयाँ महाधिवेशन गर्ने बेला भइसक्यो। पार्टी रिफर्मवाला पार्टमा चाहिँ अलिक काम गर्न सकिएन कि भन्ने छ, लाग्छ त्यस्तो?
छ
किनभने तपाईँहरूले जे भन्नुभएको थियो क्रियाशील सदस्यता, भातृ सङ्गठन, शुभेच्छुक सङ्गठनहरू होइन, पार्टीको निर्णय पद्धति 19को 20 त भयो होला, तर
दुई तिनवटा कुराहरूमा हामीले गरेका प्रयासहरूले केही परिणामहरू दिएका छन्, बिस्तारै दिँदै जान्छन्। दुई तिनवटा पाटोमा जुन हार्डकोर पोलिटिकल कुराहरू थियो त्यसमा चाहिँ हामीले कतिपय कुराहरू सोचेको जस्तो भएन। खास गरिकन पार्टीको निर्णय गर्ने पद्धतिको बारेमा तपाईँले भनेको कुरा एउटा थियो। अर्को मलाई यो पार्टीको भातृ संस्था, शुभेच्छुक संस्थाहरू यिनीहरूले यस्तो व्यवस्थापन गरेर यसरी लान सकिन्छ होला भन्ने थियो लागेको, होइन। तैपनि अब अहिले हामीले लाग्दा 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 हामीले दुई तिनवटा बाहेक बाँकी रहेको भातृ संस्थाहरूको अब अधिवेशन गर्ने एउटा ट्र्याकमा हामीले त्यसलाई छिरायौँ। अब त्यो ट्र्याक समात्यो यसले, अब यो नियमित रूपमा जान्छ। तर मेजर नेवी सङ्घ, तरुण दल जस्तो मेजर भातृ संस्थाहरूको सकेनौँ हामीले। यो गर्दा हुन्छ कि त्यो गर्दा हुन्छ कि यसो गर्दा हुन्छ कि यो चैत मसान्तसम्म टाइमलाइन दिँदा हुन्छ कि भन्ने गर्दा पनि सकेनौँ। यी कुराहरूमा चाहिँ सोचेको जस्तो ठ्याक्क भएन। पार्टीलाई एकदमै त्यो एकदमै फङ्सनल बनाउने, होइन, मुख्य कुरा जुन कुरा चाहिँ हाम्रो प्रयासले मात्रै हुन्थ्यो दुईवटा महामन्त्रीको, जुन कुरा दुईवटा महामन्त्रीको मात्र प्रयासले हुन्थ्यो त्यसमा परिणाम आयो। तपाईँले अस्ति सम्मान्य प्रधानमन्त्रीले भन्दै हुन्थ्यो कि यस्तो काङ्ग्रेस मैले देखेकै थिइनँ भनेर, यता कार्यक्रम उता कार्यक्रम हाम्रो होइन नि त, यो अभियान त्यो अभियान तल वडादेखि माथिसम्म जताततै हाम्रो प्रेसरले बरु अरू पार्टीहरूले अहिले विभिन्न खालको अभियानहरू सुरु गर्नुपर्ने अवस्था भएको छ, होइन। यी कुराहरू चाहिँ महामन्त्रीले निर्णय गरेर हामी दौडिँदा कुद्दाखेरि हुने कुराहरू भए। यो कुराहरूमा हामीले ठिक ढङ्गले काम गर्न सक्यौँ। अर्को दुइटै महामन्त्रीको अर्को ठुलो हाम्रो प्रयास केमा थियो भने नेपाली कङ्ग्रेस पार्टी भनेको चाहिँ यो बहसको केन्द्र हुनुपर्छ, आइडियाजहरूको सेन्टर हुनुपर्छ, नभए त पार्टी लाइभली भएन। जुन पार्टीमा हामीले लेख्ने पढ्ने हरायो भनेर हामी एक फ्ल्याट एक लाइनमा भनिदिन्थ्यौँ, होइन। अब काङ्ग्रेस करिब करिब त्यो लयमा अहिले फर्कियो, होइन। बिस्तारो हामीले सबै सोसाइटीका सबै विषयहरू हामीले तानेर पार्टी कार्यालयभित्र ल्याएर त्यहाँभित्र बहस हुने, छलफल हुने, अब यसले संस्कृतिको रूपमा निर्माण हुन समय लाग्छ, प्रारम्भ भयो। ती कुराहरू हाम्रो बसभित्र त्यति कुराहरू भए। अब केही कुराहरू चाहिँ हामीलाई के अनुभव भयो भने हाम्रो विधानमै केही कुराहरूमा ठोस परिवर्तन गर्नुपर्छ। त्यो विधानमा चेन्जेस नल्याइकन यो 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 खालको रिजल्ट आउँदैन भन्ने चाहिँ मान्छे पुग्यो।
त्यो पृष्ठभूमिमा आएको स्टेटमेन्ट होला होइन। हुन त पहिला पनि भन्नुभयो, अब हालसालै एउटा स्टेटमेन्ट थियो कि अब पार्टी सभापति चाहिँ प्रत्यक्ष कार्यकर्ताले चुनिने खालको बनाउनु पर्यो, अलिक पावरफुल बनाउनु पर्यो भन्ने खालको रहेछ।
पावरफुल नै यसो भयो। मेरो चाहिँ यसको त्यसमा चाहिँ कसो सभापतिको पावर, सभापति अहिले पनि एकदम पावरफुल छ, होइन। तर पावरफुल सभापति कस्तो भने पावरफुल सभापतिले सभापति हुनको लागि नै हाम्रो पार्टीको विधानको डिजाइनले गर्दाखेरि सभापतिको वडामा पनि गुट छ क्या। जस्तो मेरो वडामा सभापतिको गुट पनि छ, महामन्त्रीको गुट पनि छ, सभापतिको वडामा पनि त्यही हुन्छ। माथिदेखि तलसम्म हाम्रो गुट बन्ने हो। किन बन्ने हो भने तलदेखि प्रतिनिधिको इलेक्सन गर्दै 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 ल्याउँदै गर्दाखेरि त माथि सभापतिसँग गएर जसो जोडिने भयो। अनि त्यसले एउटा त गुटबन्दी असाध्यै संस्थागत भयो। अनि अर्को मैले यो 4-5 वर्ष महामन्त्री भएर दौडिँदाखेरि अझ बढी अनुभव गरेको, पहिला चाहिँ म अब बाहिर थिएँ, सिस्टमभन्दा बाहिर, कार्यक्रममा मलाई बोलाउँथे, म जान्थेँ, बोल्थेँ, आउँथेँ, मैले एउटा काम गर्थेँ, सक्यो मेरो रोल। अहिले त मैले अर्गनाइजेसनभित्रको काम हेर्न थालेँ नि होइन। के पाएँ मैले भने हाम्रो पार्टीको एउटा वर्करको, एउटा मेम्बरको 80% भन्दा बढी उसको समय, चिन्तन केमा गएको छ भने अर्को पार्टीको वर्करसँगको लडाइँमा गएको छ कि त्यो उसको राइभल हो। अब त्यसले जुन काम गर्दाखेरि पनि बरु यो अर्को पार्टीसँगको प्रतिस्पर्धा अलिक पछाडि आउँछ, त्यो चाहिँ कहिले मात्र चुनावको बेला मात्रै आउँछ। 80% अफ the time ऊ के सोचिरहेको छ भने त्यो अर्को गुटको साथीलाई कसरी तह लगाउने भन्ने सोचिरहेको छ। किन त्यसलाई नढालिकन ऊ अगाडि आउँदै आउँदैन, ऊ आफै आउनुपर्छ, ऊ त वडाको क्षेत्र प्रतिनिधि जित्नु पर्यो। यस्तो खालको जुन विधानको डिजाइन हामीले गऱ्यौँ, हामीले यसलाई एकदम लोकतान्त्रिक भन्यौँ, हाम्रो सारा सबै कुरा निर्वाचित हुन्छ भनेर भन्यौँ, which is good होला होइन एउटा पार्टमा। तर हाम्रो त होल पार्टी मसिनरी नै कस्तो भएछ भने एकअर्कासँग लडेको लडाइँ, जुधेको जुधै, भिडेको भिडै। अब म महामन्त्री भएँ, मैले ती साथीहरूलाई एकजुट बनाएर काम गराउन सक्छु भन्ने लाग्यो होइन। मलाई माया प्रेम पनि गरेँ, म त एक्रस the group मलाई भोट हालेको हो, म गएँ, सबैले मेरो कुरा पनि सुन्नुभयो। तर डिजाइनै त्यस्तो भएको छ भने म हिँडेर निस्केर हिँडेको क्षणबाट त फेरि त्यो सुरु भइहाल्यो नि त। किन सुरु भयो भने उसले उसको क्रियाशील काटिदिएको छ, उसले उसको क्रियाशीलमा थप टिपेक्स लगाइदिएको छ, उसले उसलाई छेकेको छ, उसले उसलाई छेकेको छ, त्यो छेक्ने रोक्ने अहिले भातृ संस्थाको सिम्टम हो यो। भातृ संस्था अधिवेशनहरू किन समयमा सम्पन्न भएको छैन भने उसले त्यो भातृ संस्थाहरू कब्जा गर्न खोजेको छ, त्यो कब्जा गऱ्यो भने बल्ल उसले अर्कोलाई तह लगाउन सक्छ। भनेपछि यदि प्रब्लम विधानको डिजाइनमा छ भने सल्युसन पनि त्यही खोज्नु पर्ला। भनेपछि एउटा वैकल्पिक प्रस्ताव के हुनसक्छ? उदाहरण भनेको ल, नेपाली कङ्ग्रेस यसपालि नयाँ पुरानो सबै क्रियाशील गर्दाखेरि 15 महाधिवेशन अनुमानित हामी 12 लाख चान्चुन हामी क्रियाशील पुग्छौँ होला जस्तो लाग्छ मलाई। ल 12 लाख क्रियाशील भयो भने फेरि हाम्रो इन्ट्रेस्टिङ कस्तो छ भने 12 लाख क्रियाशील हुँदै गर्दा त्यो 12 लाख मान्छे बुथमा आएर भोट हाल्छ हाम्रो, किन उसले भोट नहालिकन हाम्रो इलेक्सन प्रक्रिया प्रारम्भ हुन्न। एक दिन आउँछ, फेरि हाम्रो एकै दिन अधिवेशन हुन्छ, 12 लाख मान्छे हाम्रो चौरमा निस्किन्छ, जान्छ र बकाइदा उसले भोट हाल्छ र उसले प्रतिनिधि छान्छ। त्यो 12 लाख मान्छेले यदि इलेक्सनमा भोट हाल्छ, त्यो रिसोर्स त्यति प्रयोग हुन्छ, त्यति टाइम जान्छ र 12 लाख मान्छेले भोट हाल्छ भने त्यो 12 लाखले काङ्ग्रेसको सभापति छान्ने भनेर भनिदियो भने अनि त्यो 12 लाख मान्छेले छानेर बनेको काङ्ग्रेसको सभापति गुटको अब यहाँ म एक्लाउन सक्छु है। अहिलेको डिजाइनमा के हुन्छ भने अहिलेको डिजाइनमा जस्तो म सभापति बन्नु पऱ्यो भने मैले प्रत्येक जिल्लामा मेरो मान्छे राख्नुपर्छ, जिल्ला मुनि त्यसले क्षेत्रमा मान्छे राख्नुपर्छ, गाउँमा राख्नुपर्छ, वडामा राख्नुपर्छ। अब मेरो मान्छेको तह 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 हुने भयो। जति कुरा गरे पनि म सभापति भएर कुर्सीमा बसेको दिनदेखि त्यो मेरो तह जसले मलाई बनाएको छ उसले मलाई आएर के भन्ने भयो भने हामीले तिमीलाई बनाएको हो, तिमीले हाम्रो संरक्षण गर्नुपर्छ भन्ने भयो। नेचुरल्ली मैले त्यो प्रयास पनि गर्ने भएँ। तर 12 लाख मान्छेले छानेर बनाएको छ भने त मैले बिचको एजेन्टहरू राख्नु परेन होइन। बिचको एजेन्टहरू मैले राख्नु नपरिसके पछाडि त बल्ल न मैले वा कसैले पनि फर that matter जो होला उसले त्यो पार्टी ड्राइभ गर्न सक्ने भयो। जिल्लामा पनि यही हुनसक्छ, जिल्लाको पनि ठुलो इलेक्टोरेटले छान्यो भने त्यो गुटबन्दीबाट बाहिर निस्किने अवस्था हुनसक्छ। हाम्रो पार्टीको ठुलो समस्या भनेको गुटबन्दी एकदमै समस्या। त्यो गुटबन्दी वडासम्म गएको र वडासम्म गएको गुटबन्दी के को लागि भएको भने हामीलाई अधिवेशनको लागि केन्द्रित भएको। र अधिवेशन चाहिँ फेरि आम चुनाव चाहिँ बरु चुनावको 1-2-3 महिना अगाडि उम्मेदवार तय भएपछि लाग्छ, पार्टीभित्रको अधिवेशन अथवा गुटबन्दी चाहिँ 24/7 हुन्छ। यो हाम्रो समस्या
त्यो चाहिँ तपाईँहरूले त्यसरी हेर्ने हो भने चाहिँ यदि यो प्रब्लम हो भने चाहिँ यसको उपाय खोज्ने चाहिँ यो राइट टाइम हो। किन मैले भनेको भने जो सभापति हुनुहुन्छ उहाँ अब फेरि लड्न पाउनुहुन्न,
हो।
किनभने हरेक मान्छेलाई चाहिँ फेरि इलेक्टेड भएर आउने लोभ भइसकेपछि त कम्फर्ट जोन हेर्ने हो नि त। त्यो हुँदा चाहिँ यो राइट टाइम हो।
सबैभन्दा राइट टाइम। फेरि अहिले हामी ठ्याक्क विधानको अब यो यसलाई संशोधन गर्नेको बहस ठ्याक्क हामी प्रारम्भ गर्दैछौँ होइन। महासमितिको बैठकले म्यान्डेट दिएको छ, अब ढिलो पनि भइसक्यो, खास 3-4 महिना अगाडि नै गर्नुपर्ने हो कि टेक्निकल कारणले ढिलो भएको छ। हामी विधानमा छलफल सुरु गर्छौँ। विधानमा छलफल सुरु गर्दाखेरि ल मैले अहिले राखेको प्रस्ताव यही पटकको विधानमा नआउला अरे इलेक्सनमा मानौँ न, तर कम्तीमा यो डिबेट सुरु हुन्छ होइन। यसले त्यसको केही न केही अंश त लिएला नि त। हामीले अहिले भनेको चाहिँ अहिलेको भन्दा कम भद्दा संरचना बनाऊँ, अहिलेको भन्दा यो यति धेरै एकअर्कासँग लडन्त भिडन्त गर्ने वैधानिक संरचनाहरूलाई यसलाई सकेसम्म हटाउँ, के गर्दाखेरि मोर फियर हुन्छ भन्नेतिर लागौँ भन्ने हाम्रो कुरा छ।
हुन्छ, हस्, धन्यवाद।
हस् हस्, thank you.